टाउको दुख्ने, टाउको भारी हुने, कोखा पोल्ने, छातीघाँटी पोल्ने, तितो अमिलो पानी आउने मुखबाट, तितो अमिलो डकार आउने, वाकवाकी लाग्ने, बान्ता हुने समस्या छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। ग्यास्ट्रिक रोग होइन भन्ने विषयमा यो 12औं भिडियो है त। आज म तपाईँहरूसँग कुरा गर्दैछु श्लेष्म पित्त भन्ने रोगमा देखिने लक्षण र त्यस्तो हुँदा तपाईँले घरमा के के खाने भन्ने विषयमा कुरा गर्छु। विदग्धाजीर्णको विषयमा यसभन्दा अगाडि कुरा भएको छ। विदग्धाजीर्ण जनित अम्लपित्त अथवा चाहिँ विदग्धाजीर्ण जनित हाइपर एसिडिटीको समस्या जुन हो त्यसैसँग सम्बन्धित भएर चाहिँ श्लेष्म पित्त भन्ने रोगको लक्षणहरू देखिन्छन्। त्यसमा चाहिँ तपाईँलाई बान्ता हुने हुन्छ, टाउको दुख्ने हुन्छ, टाउको भारी हुने हुन्छ, शरीर आलस्य हुने हुन्छ, यो कोखा पोल्ने समस्या आउँछ, हृत्कण्ठता, छातीघाँटी पोल्ने, जलन हुने समस्या हुन्छ। त्यो सँगै चाहिँ वाकवाकी लाग्ने, मुख माधुर्य, मुखमा चाहिँ गुलियो जस्तो प्रतीति भइरहने, रिगटा लाग्ने समस्या हुन्छ। त्यो सँगै हुन्छ तिक्त भनेपछि तितो, अम्ल भनेपछि अमिलो र कटु भनेपछि पिरो, यस्तो खालको चाहिँ डकारहरू चाहिँ यस्तो खालको मिश्रित हुने र मुखमा पनि यस्तो खालको आश्चर्य भइरहेछ, विभिन्न प्रकारको स्वादहरू हुने हुन्छ मुखमा। हुँदाखेरि तपाईँले घरमा गर्न सक्ने मिल्ने चारवटा कुराहरूको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा तपाईँले यसमा प्रयोग गर्न सक्नुहुन्छ धानको लाभा। अझै विशेष गरी तपाईँलाई चाहिँ बान्ता हुने समस्या छ, नियमित चाहिँ बान्ता भइरहन्छ, अमिलो तितो पानी आउँछ बान्ता हुँदाखेरि, त्यो गरेपछि तपाईँलाई केही देर हलुका हुन्छ भने यस्तो खालको समस्यामा चाहिँ लाभा, धानको लाभा चाहिँ एउटा औषधिकै काम गर्छ भन्दा पनि हुन्छ। यसलाई चाहिँ तपाईँले यसको सुप बनाएर पनि खान सक्नुहुन्छ अथवा चाहिँ यसको सातु बनाएर एक चम्चा दुई चम्चा चाहिँ पानीमा, चिसो पानीमा राखेर घोलेर खानुभयो भने त्यस्तो समस्या केही हदसम्म कम हुनलाई पनि यसले के गर्छ, मद्दत गर्छ र जलन कम हुनलाई मद्दत गर्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा तपाईँले महको प्रयोग गर्न सक्नुहुन्छ र मह चाहिँ तपाईँले चिसो पानीमा महलाई घोलेर मह सेवन गर्न सक्नुहुन्छ, एक चम्चा आधी चम्चा आफ्नो बल अनुसार। र अर्को तेस्रो नम्बरमा तपाईँले दुधको सेवन गर्न सक्नुहुन्छ। यस्तोमा चाहिँ उमालेर राखेको चिसो दुधले फाइदा गर्छ र त्यसले जलनलाई, तपाईँलाई जुन छातीगाँठी पोल्ने, कोखा पोल्ने समस्या हो त्यो जलनलाई शान्त राख्नलाई पनि यसले मद्दत गर्छ। र अर्को भनेको शीतजल। शीतजल भनेको चाहिँ पानी उमालेर राखेको आफै चिसो भएको पानी, त्यसलाई जबरजस्ती चिसो नबनाएर पानी भुक्लो भुक्लो उमालियो, उमालिसकेपछि त्यसलाई आफै चिसो हुन दिने र बाफ उडेर चिसो भइसकेपछि त्यस्तो पानीको सेवन गर्ने। अघि मैले भने जस्तो चाहिँ लाजा सातु अथवा चाहिँ धानको लाभाको सातु अथवा धानको लाभा खाँदाखेरि पनि त्यसरी चाहिँ शीत शीतजलको प्रयोग गर्न सकिन्छ। अघि मैले भनेको जस्तो महको सेवन गर्दा पनि त्यो शीत शीतजललाई सेवन गर्न सकिन्छ, शीत शीतजलको प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले गर्नुभयो भने केही हदसम्म यी लक्षणहरू कम हुन सक्छन्। यदि यस्ता खालका लक्षणहरू लामो समयदेखि चलेका छन् र केही भइरहेछन् भने यस्तोलाई चाहिँ तपाईँले चाहिँ केही समय पथ्य आहारमा र केही अलिक लामो समय औषधिको सेवन गरेपछि यी लक्षणहरू आफै कम हुँदै जान्छन्। यदि तपाईँलाई भर्खर सुरुवात भएको छ भने घरेलु उपचारमा नअल्झिकन समयमै चिकित्सा गर्नुभयो भने यस्ता रोगहरू निको हुन्छन्। त्यसैले हरेक रोगलाई, पेट सम्बन्धी हुने समस्याहरूलाई ग्यास्ट्रिक रोग भनेर बस्नुभन्दा पनि समयमै चिकित्सा गरेर निको गर्ने बानी बसाल्नु पर्यो। धन्यवाद।